गर्मी मौसम छ, यो समरमा चाहिँ हामी गर्मी छल्न आज बिदाको दिन चाहिँ बुकानसानमा आएका छौँ। हेर्दै जाउँ, मान्छे यसै पनि कालो झन् कालो देखिरहेछ, कस्तो हुन्छ अब। हामी चाहिँ केही अगाडि आइसक्यौँ। मानिसहरू चाहिँ बिहानमा लगभग गएर झरिसकेको जस्तो यहाँ देख्न पाइन्छ। बुढाबुढी भर्खरको युवा युवती सबै बिहानमा चाहिँ डाँडा चढेर झरिसकेका छन्। एकदम सेतो पहाड छ यो चाहिँ, कस्तो खालको पहाड हो, एकदम नाङ्गो पहाड छ। त्यहाँ हाम्रो चाहिँ ट्याक्सीवालाहरूको आफ्नै तरिका छ फेरि यहाँ। यता चाहिँ बस स्टेसन छ।
कसरी दिन भिडियो पनि बनाउनु, क्लिप भिडियो बनाउनु नबिर्सनु।
यहाँ चाहिँ कोरियाको झन्डा, पहाडी भूभाग निकै नै सुन्दर छ। हामी चाहिँ तल्लो ठाउँमा आएका छौँ अहिले। केही माथि पुगेपछि एकदम सुन्दर खोला, खोलाको छेउमा रेस्टुरेन्टहरू, मान्छेहरू पानीमा के गरेर माछा खोज्दैछ होला। यो खोला तलैसम्म पुगेको छ, माथि डाँडाबाट आएको खोला होला। हामी चाहिँ यहाँ सडकलाई छोडेर खोलाको बाटो हुँदै माथि लाग्छौँ है। अब
कसरी
वरिपरि जङ्गल, साइडमा बाटो, साइडमा खोला, अत्यन्तै सुन्दर ठाउँ छ है यो। यहाँ चाहिँ पुल रहेछ, यहाँ विदेशी साथीहरू पनि टन्नै छ।
अलि माथितिर गयो भने त्यो बुद्धको उस भएकोहरू अलि माथि माथिहरू
कता बुद्धको मूर्ति छ,
बुद्धको उस भएको अलि पारी साइडतिर कता पर्छ
कता
No, guys, let's go, let's go.
यता बुद्धको statue.
Otherwise, we're just gonna eat all the stuff and spend all the money.
जङ्गल चाहिँ सुरु भयो यहाँबाट। ओके, के थाहा त्यो मोबाइल? आज चाहिँ हामी कहाँ आइरहेछौँ?
अहिले चाहिँ हामी दक्षिण कोरियाको राजधानी सोलबाट नजिकै रहेको यो बुखानसान भन्ने पहाड चढ्नको लागि आइरहेका छौँ।
हजुर,
सोल वरिपरि रहनुभएका साथीहरू पहाड चढ्न इच्छुक हुनुहुन्छ भने, इन्ट्रेस्टिङ हुनुहुन्छ भने चाहिँ यहाँ आएर चाहिँ मजा लिन सक्नुहुनेछ। Let's go.
यो चाहिँ कुन टाइम चाहिँ आउँदा चाहिँ राम्रो होला जस्तो चाहिँ?
यो टाइम चाहिँ अहिले नै एकदम ठिक छ। यो हल्का गर्मी सुरु हुने बेलामा चाहिँ आनन्द, प्राकृतिक हरियाली सँगसँगै रमाउँदै माथि पहाडसम्म चाहिँ हामी चढेर आनन्द लिन सक्छौँ।
सुन्दरता। हजुर, यो चाहिँ पुरानो बाटो, यता चाहिँ नयाँ बाटो, यो आर्टिफिसियल बाटो, हामी चाहिँ ओल्ड बाटो जाने उ गऱ्यौँ है।
कुनै उयो रहेछ नि त, कुनै अब हामी चाहिँ यो बाटो जाउँ है। हामी पहिला नि यो बाटो हिँड्थ्यौँ, अलि उता माथि पर्थ्यो क्या, बुद्धको गुम्बा चाहिँ अलि उता साइड।
यो चाहिँ डिजिटल तगारो रहेछ है कोरियाको। हाम्रो सुन्दर सरलाई चाहिँ कस्तो लागिरहेछ यो? शब्दमै बयान गर्नु नसकिन्छ भन्ने कुरो आयो उहाँबाट चाहिँ। यो
निशब्द हुनुहुन्छ उहाँ,
निशब्द छु म,
बोल्नै सक्नु भएन कि यति रमाइलो भइरह उहाँलाई भन्ने कुरो चाहिँ बयानै गर्न सक्नु भएन भने चाहिँ अब बुझ्नु।
त्यो बयानै गर्न हजार जिब्रो भएका शेषनागले पनि भन्नु नसक्यो भने जस्तो लावण्य देशमा आएको हो नि त आज हामी।
म भन्न पनि भनौँ,
अहिले चाहिँ हामी बुकानसानको अलिकति माथि आइसकेका छौँ है। त्यो चाहिँ कता कता नेपालको जस्तै देखिने बाटो छ, शान्त छ, शीतल छ। अहिले चाहिँ कता कता नेपालमा आएको जस्तो फिल भइरहेछ है हामीलाई चाहिँ।
यताउता पनि हेर्नुपर्छ क्या। पुरै सुटिङ हिँडेको भनेको सुन्दर
भन्दा त्यो हाम्रो चाहिँ डेस्टिनेसन होइन त, गन्तव्य हो त्यो सेतो पहाड हो। हामी चाहिँ तल आएका छौँ। सेतो पहाड अलिअलि देखिरहेछ माथि, कैलाश पर्वत जस्तै जस्तै देखिँदो रहेछ हौ। जङ्गलको बाटो निकै उकालो, छेउछेउमा यस्तो रेलिङहरू पनि बनाएर रहेछ। गर्मी भएको छ, पसिना एकदम आइरहेको छ, त्यही पनि हामी हिँड्दैछौँ है। कहाँसम्म आयो हामी भन्दा आधी उधी पनि भएको छैन है,
भएको छैन, लगभग 30देखि 40% चाहिँ चढियो हाम्रो डेस्टिनेसनको।
चढियो। अब हाम्रो यहाँबाट माथि जाने होइन त।
माथि जाने हो। यतिसम्म आइपुग्दा पनि लगभग क्यालोरी चाहिँ खत्रै गइसकेको छ, पसिनाले भिजिया छ हामी। रहर चाहिँ छ यसरी नेपालमा गएर पनि हिँड्नलाई।
यो छेउमा टोयलेट जस्तो के बनाएर रहेछ
यो टोइलेट होइन कि यो आपतकालीन
आगा लागिमा?
आगो लागेको बेलामा चाहिँ युज गर्ने फायर रजिस्टरहरू होला त्यहाँ।
सल्लाहको रुख पनि थाके जस्तो गरेर सुतिरहेछ यहाँ।
चाबी लक गरेर बिहानै कति पुग्यो होला, धेरै जस्तो पड्किसक्यो।
पनि हिँडेको रहेछ यहाँ त। 0.3 किलोमिटर तल,
300m면 엄청
300
하루 다시 앉아가지고
खोलो जस्तो भागमा आइयो हामी चाहिँ अहिले। माथिबाट चाहिँ कोरियन ट्रेकरहरू।
अब खाली भयो होइन, अब सबै झरिसक्यो।
अहिले चाहिँ हामी केही माथि आइसकेका छौँ।
चढ्दै
मान्छेहरू चाहिँ झर्ने क्रम बढी छ चढ्ने भन्दा नि। कति
fighting, come on, come on, we did this.
त्यसले पनि लगभग अहिले चाहिँ हामी बेस क्याम्पमा आयौँ है। बेस क्याम्प होला, क्याम्प 3। यहाँ चाहिँ मान्छेहरू स्टे गर्दो रहेछ, टायर्ड मान्छेहरू। टफ चाहिँ त्यो हो। मान्छेहरू रेस्ट गरेर जाने मान्छेहरू फेरि तल ओह्रालो झर्ने रहेछ।
틈만 나면 뭐 등산하고 뭐 일반적으로 보통 사람들이 그렇지 않은데 그렇게 된 거는요.
अहिले चाहिँ हामी कहाँ आयौँ? कहाँ आइसक्यौँ हामी चाहिँ?
50% यो चाहिँ ल
50% यो देउरालीमा होइन?
देउरालीमा आइयो।
हामी जानुपर्ने कता?
हामी जानुपर्ने यो देखिरहेको पहाड यसमा चाहिँ होइन, यस्तै अर्को छ।
त्यो टपमा होइन?
यहाँ चाहिँ यो रक क्लाइम्ब गर्ने ठाउँ यो चाहिँ स्पेसल्ली यसको अलिकति उतापट्टि छ,
हामीबाट अब यहाँबाट तल झर्नु पऱ्यो होइन त?
हल्का तल गएर फेरि अलि उतापट्टि गएर फेरि अर्को देउराली त्यो base camp, last base camp अर्को छ, अनि त्यहाँबाट उकालो चढ्ने।
ओके, अहिले चाहिँ हामी बेसतिर आएछौँ है। यहाँबाट चाहिँ कस्तो खाले हिँड्न नसक्ने मान्छेहरूको लागि चाहिँ रेलिङको व्यवस्था बनाएको रहेछ। माथि क्लाइम्ब गर न, ओ टपमा। ओहो, यहाँबाट चाहिँ बुकानसान एकदमै खतरा देख्दो रहेछ। मानिसहरू त्यहाँ चाहिँ रक क्लाइम्ब गरेको पनि देखिन्छ, तर क्यामेराले भ्याउँछ कि भ्याउँदैन। त्यो मानिसहरू चाहिँ पुरै रक क्लाइम्बिङ गरिरहेछ। सब ट्रेकरहरू चाहिँ अहिले रिटर्न हुने बेला रहेछ। हामी चाहिँ
그걸 하지 말걸. 그때 너무 체력을 너무 많이 썼어. 덥고 그래서.
우리한테는 빡세 아직 거기까지. 근육이 안 돼 있어.
오빠, 왜 우리라고 믿는지? 너무 다 떠라니까 진짜. 아니 그건 아니지만.
아, 아까 이거 그거잖아. 유일한 내리막길. 이제 올라가야 되는. 아, 그러게. 아, 그래도 왔네, 그래도. 0.4 왔네.
अब चाहिँ हामी 80% ठाउँमा है, रेस्टुरेन्टहरू यहीँ छ।
80% आइसक्यो होइन त? Rest room okay. Summit चाहिँ त्यो होइन त? समिट त्यो हो। कति मिटर छ अरे यो?
यहाँ त उयो गर्नु पर्छ।
कोरियाको झन्डा you can C.
यहाँबाट हामी चाहिँ रक क्लाइम्बको लागि यहाँ चाहिँ होइन
रक क्लाइम्बिङको लागि चाहिँ यहाँ
तालिम सालिमहरू
head of Bukhansan national park रहेछ नि त यो त। ए, नेसनल पार्क पो रहेछ त।
5 लाख आउने छ भने आठ।
के
아니야, 아니야, 아니야. 아니야, 아니야. 거기에 추락 주의라고 써있어. 울타리에 넘을 필요 없어.
더 가면 추락 위험이라는 거지.
안 돼, 안 돼.
अहिले चाहिँ हामी बुकानसानको फेदीमा आइपुगेका छौँ। यताबाट चाहिँ आउने बाटो, यता चाहिँ झर्ने बाटो हो होइन। ठ्याक्कै तल छु म चाहिँ अहिले। हामीहरू ऊ त्यो डाँडा चाहिँ हाम्रो डेस्टिनेसन। त्यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है, रक क्लाइम्बिङ गर्न चाहने मान्छेहरूको एकदमै लामो लस्कर त्यहाँ छ। यो चाहिँ भित्र जाने सायद बुद्धिस्ट गुम्बा हुनसक्छ। गर्मी छ हल्का, गर्मीसँगै अब हामी चाहिँ बिस्तारै यतातिर जान लाग्यो है त। कोरियामा पनि यस्तो बुद्धिस्ट कल्चर। हाम्रो लुम्बिनीको बुद्ध ठ्याक्कै तल। खिच्न पाउँछ होला नि सोधा त।
पानी ताप्नु।
먼저 보내고. 먼저 보내고.
त्यस्तो लाग्ने हो।
오른쪽에 다 있지.
ओहो, यस्तो ढुङ्गामा है खोपेर
어디 나왔네? 가보지 않네. यो एउटा फुल चाहिँ हाल्नु पर्ने।
간다 이빈.
अहिले चाहिँ हामी लगभग बुकानसानको फेदमा आइसकेका छौँ है। यहाँ चाहिँ सानो खोला छ, खोलाबाट केही माथि त्यो चट्टानी ढलानको बाटो चाहिँ हिँडेर हामी चाहिँ अब बुकानसान माथि पुग्दैछौँ। यहाँबाट चाहिँ यस्तो काठको भर्याङ रहेछ।
무릎이 아파요.
ओहो,
이거?
चढ्न लाग्यो, चढ्न लागेको।
देखिने ब्युटिफुल भ्यू फ्रम बुकानसानको लगभग टपबाट देखिने भ्यू है यो चाहिँ। फुल्ली रक छ। कुन सहर होला त्यो सुन्दर? Seoul, Seoul city maybe.
비슷한 것 같아. 원래 땀 많이 흘려.
पुग्ने पुग्ने बेलाको यो चाहिँ खोला जङ्गल एकदमै शीतल शान्त छ है।
야, 그 퓨라가 뭔가 거기 우리
फाइनल्ली हामी चाहिँ टपमा आइयो है,
음료수 안 건강한 거 먹고 싶어.
लगभग टपमा आइसकेको छ। यो पर्खाल पहिलादेखिकै हो।
यो मेबी यो चाहिँ त्यो पछाडिको बाटो चाहिँ बन्द गर्दैछ। अब यो बाटो बनाउनु खोजिरहेको
रेकर्ड राख्ने हो क्या?
सेन्सर हुनसक्छ।
समीर चाहिँ छ।
कतिजना चढ्यो झऱ्यो जङ्गलतिर। जङ्गलमा मङ्गल चाहिँ गरेको होइन। यहाँबाट देखियो यो मेरो
क्यामेरामा त्यति देखाउन नसकेकोमा क्षमा प्रार्थी छौँ है हामी चाहिँ। पुरै फुल्ली रक रहेछ।
त्यो तलबाट देखेको रक नै यस्तै जस्तै देखिन्छ नि यहाँ चाहिँ।
वाह, ओहो, फाइनल्ली टप भ्यूमा आइयो।
अझै हामी जाने माथि। हाम्रो सपना destination चाहिँ यो हो, यो झन्डा फर्किने खतरा आएको ठाउँ अझै पनि छ।
ओ my gosh,
डर लाग्दो रहेछ त।
डर लाग्यो। ल बस सुन्दर हेऱ्यो भने अलिकति अरे उभो त
आउँछ।
नलाइकन लगाऊ कि।
डर लाग्यो है। ओ my gosh,
जान सक्दिनँ म त्यहाँ, नजाने। यहाँ हानिदिनु।
अलि यतापट्टि आऊ।
कता? यहाँ
त्यहाँ हो, त्यहाँ टेक्न सकेन, माथि त नजाऊ भनेको हो त्यहाँ।
माथि टपबाट कोरियनहरू एकदमै डराइ डराइ, एकदमै डर लाग्ने नै रहेछ भ्यू त। ओहोइ ल है, जय नेपाल नेपाल। माथिबाट आम्मा यस्तो टपमा, finally top of this mountain भनौँ न, बुखानसानको टपमा आइयो है। फाइनल्ली मान्छेहरू चाहिँ रेस्ट गरिरहेको। यस्तो पहाड चाहिँ जिन्दगीमा पहिलोचोटि चढ्दैछु। Oh my God.
ऊ त्यो हामीले कहाँ गएर बसेको हो?
आज चाहिँ साउथ कोरियाको बुखानसानमा 836 मिटरको उचाइमा समिट पुरा गरेर यो नेपाली गोर्खेहरूले चाहिँ अलिकति तल झरेर यहाँ चाहिँ पुरै टाइट पेल्दैछ, करोडौँको माल।
यो करोडको माल यो डोनाल्डले पठाएको हो
हो, चतर चतर भन्छ।
थाइल्यान्डबाट मगाइदिएको।
थाइल्यान्डबाट। ओ माथि हेर्दै पिसाब छोड्छ कति कति कति
चुर चुर हेरी यता देखाइदियो भने त तुरुक्कै हो।
तुरुक्कै। ल है त guys, thank you so much for watching.
त्यो सानो।